नमस्कार, नेपाली सेयर बजारमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामीले नेपालका केही इन्सुरेन्स कम्पनीहरूको थर्ड क्वार्टरको रिपोर्टको आधारमा इपिएस, पी रेसियो र नेटवर्थ पर सेयर कस्तो छ, कुन कुन कम्पनी लगानीको लागि उपयुक्त छ, कुन कुन ओभर भ्यालुमा गइसकेको छ आदि विषयमा छलफल गर्नेछौँ। र आजको भिडियोमा हामीले तपाईँलाई 15वटा इन्सुरेन्स कम्पनीहरू ल्याइदिएका छौँ र यी कम्पनीहरूको इपिएस, पी रेसियो र एनपिएस हामी नेटवर्थ पर सेयरहरू हेर्छौँ। जस्तै हामीले यहाँ तपाईँलाई 15वटा कम्पनीहरू जस्तै निको इन्सुरेन्स रहेको छ, त्यस्तै गरी अर्को शिखर इन्सुरेन्स रहेको छ, एनएलजी इन्सुरेन्स रहेको छ, त्यस्तै गरी आइएमई जनरल इन्सुरेन्स रहेको छ, त्यस्तै गरी सूर्य लाइफ इन्सुरेन्स रहेको छ, अर्को तपाईँको हेर्न सक्नुहुन्छ लुम्बिनी जनरल इन्सुरेन्स रहेको छ, प्रभु इन्सुरेन्स रहेको छ, अर्को रहेको छ नेसनल इन्सुरेन्स रहेको छ, अर्को प्राइम लाइफ इन्सुरेन्स रहेको छ, अर्को तपाईँ एएलआइसिएल एसियन लाइफ इन्सुरेन्स रहेको छ, अर्को नेपाल लाइफ इन्सुरेन्स रहेको छ, अर्को लुम्बिनी इन्सुरेन्स रहेको छ, अर्को जनरल इन्सुरेन्स रहेको छ, अर्को एजोड रहेको छ र अर्को गुनास गरी हामीले 15वटा कम्पनीहरू दिएका छौँ। र हामी यसको इपिएस, पी रेसियो र एनपिएस हेर्छौँ। पहिलो इपिएस भनेको के हो भन्दाखेरि अर्निङ पर सेयर भनेको तपाईँले कुनै कम्पनीको एक किता सेयर किन्नुभयो भने त्यसले वार्षिक तपाईँलाई कति जति प्रतिफल दिन्छ भन्ने हो। र सबैभन्दा बेसी हाई रेन्जमा यो 16वटा कम्पनी मध्ये हामीले दिएको, सरी 15वटा कम्पनी मध्ये निको इन्सुरेन्स रहेको छ 35.5 रहेको छ। र तपाईँको यो इन्सुरेन्स तपाईँको सकेसम्म इपिएस सकेसम्म धेरैभन्दा धेरै छान्नु होला र पी रेसियो सकेसम्म कमभन्दा कम भएको छान्नु होला। त्यस्तै गरी अर्को रहेको छ दोस्रोमा तपाईँको शिखर इन्सुरेन्स रहेको छ, त्यसको पनि राम्रै रहेको छ 27.9। त्यस्तै गरी अर्को एनएलजी इन्सुरेन्स रहेको छ, त्यो पनि 25.9 रहेको छ। अर्को रहेको छ तपाईँको आइएमई जनरल इन्सुरेन्स रहेको छ, त्यस्तै गरी अर्को सूर्य लाइफ इन्सुरेन्स रहेको छ। यी तपाईँको इपिएसको आधारमा मात्रै हो यहाँ हामीले दिएको। र सबैभन्दा कमजोर अवस्थामा हेर्नुहुन्छ भने एजोड, त्यस्तै गरी सबैभन्दा कमजोरमा गुराँस रहेको छ, त्यस्तै गरी एजोड रहेको छ, त्यस्तै गरी जिया जनरल इन्सुरेन्सहरू अलिकति कमजोर अवस्थामा रहेका छन्। यी भयो तपाईँको हामीले के को आधारमा हेऱ्यौँ, इपिएसको आधारमा हेऱ्यौँ। यही मात्रै आधारमा हेरेर तपाईँले किन्नुपर्छ भन्ने छैन, तर तपाईँले किन्दाखेरि इपिएस एकपल्ट हेर्नुहोला र तिनीहरूको बोनस हिस्ट्री पनि हेर्नुहोला। यहाँ हामीले बोनस हिस्ट्री दिएका छैनौँ, तपाईँले बोनस हिस्ट्रीको हामीले पक्कै पनि बोनस खाने भएर बोनस हिस्ट्री पनि हेर्नुहोला, त्यो हेरेर तपाईँले किन्न सक्नुहुन्छ। त्यस्तै अर्को दोस्रोमा रहेको छ हाम्रो पी रेसियो। पी रेसियोमा सबैभन्दा राम्रो हेर्नु सक्नुहुन्छ भने एनएलजी रहेको छ, एकदम राम्रो रहेको छ। त्यो अरूको त्यो पी रेसियो तपाईँले कमभन्दा कम हेर्नुहोला। त्यस्तै गरी यहाँ अर्को रहेको छ एनआइएल रहेको छ, इपिएसमा पनि एकदम राम्रो रहेको छ। एनआइएल तपाईँको निको इन्सुरेन्स एक नम्बरमै रहेको छ, तपाईँको इपिएसमा पनि फी रेसियोमा पनि दोस्रो नम्बरमा रहेको छ। त्यस्तै गरी शिखर इन्सुरेन्स पनि राम्रै नम्बरमा रहेको छ, यो यसको तपाईँको फी रेसियो 48.9 रहेको छ। त्यस्तै गरी अर्को लुम्बिनीको पनि राम्रै रहेको छ। यो तपाईँले क्रमशः हेर्दै जानु सबैभन्दा कम कुनमा छ। त्यस्तै गरी नेटवर्क पर सेयर, त्यसको खुद सम्पत्ति कति छ र यदि भोलि कम्पनी केही भइहाल्यो भने पनि त्यसको सम्पत्तिहरू बेचेर तपाईँले कति पाउनुहुन्छ। र यो तपाईँको सकेसम्म एनपिएस तपाईँको 4 गुणा 5 गुणाभन्दा बेसी नजानु होला। यदि तपाईँ 4-5 गुणाभन्दा पनि बेसीमा गएर किनिराख्नु भएछ भने, 5 गुणाभन्दा अथवा सोभन्दा बेसीमा गएर तपाईँले सेयर किनिराख्नु भएछ भने तपाईँलाई पछि यदि कम्पनी केही भयो भने तपाईँ धेरै डुब्ने सम्भावना हुन्छ। त्यसैले तपाईँले सकेसम्म 2 गुणा 3 गुणादेखि 4 गुणासम्म मात्रै जानु होला एनपिएसको र यसको बजार भ्यालु। यसमा पनि राम्रो रहेको छ। एनएलजी इन्सुरेन्स एकदम राम्रो अवस्थामा रहेको छ, सबैभन्दा बेसी रहेको छ, 240 रहेको छ। त्यस्तै अर्को निको इन्सुरेन्स रहेको छ, यो एकदम राम्रो रहेको छ। यहाँ निको इन्सुरेन्स तपाईँको इपिएस, पी रेसियो र एनपिएस तिनटैमा तपाईँको एकदम राम्रो छ। अब तपाईँले यसको यो निको इन्सुरेन्स किन्दै हुनुहुन्छ भने यसको बोनस हिस्ट्री हेर्नु होला। बोनस हिस्ट्री यसले नियमित दिएको छ कि छैन, कति पर्सेन्ट क्यास दिएको छ, कति पर्सेन्ट सेयरहरू दिएको छ, त्यो पनि तपाईँले हेरेर किन्नु होला। र यो सबै तपाईँले टिपोट गरेर राख्नु होला। हामीले तपाईँलाई यसभन्दा अघिको भिडियोमा ब्याङ्कको दिएका छौँ। अब तपाईँले यहाँ हामीले इन्सुरेन्सका दियौँ, वाणिज्य ब्याङ्कहरू, लघुवित्तहरू, फाइनेन्सहरू हामी सबैको नियमित रूपमा यो थर्ड क्वार्टरको रिपोर्टको आधारमा ल्याइदिन्छौँ। तपाईँले अरू हेर्न नसके पनि यी तिनवटा कुरा हेरेर चाहिँ तपाईँले तिनवटा कुरा प्लस तपाईँले बोनस हिस्ट्री हेरेर तपाईँले सेयर किन्नु होला। यदि तपाईँ तिनवटा कुरा हेर्नुभयो, इपिएस हेर्नुभयो, पी रेसियो हेर्नुभयो, एनपिएस हेर्नुभयो र बोनस हिस्ट्री हेरेर किन्नुभयो भने पक्कै पनि तपाईँ डुब्ने सम्भावना एकदम कम हुन्छ। हामीले प्रमुख हाम्रो उद्देश्य भनेको तपाईँको लगानी नडुबोस्। यदि तपाईँले लगानी डुबाउनु भएन भने पक्कै पनि तपाईँले कमाउनुहुन्छ, केही वर्ष वेट गर्न सक्नुभयो भने। यदि तपाईँले लगानी नै डुबाउनु भयो भने अथवा हाम्रो लगानी नै डुब्यो भने हामीले कमाउने सम्भावना जिरै हुन्छ। त्यसैले तपाईँहरूको प्रमुख उद्देश्य नै पहिला लगानी सुरक्षित गर्नु पर्ने हुन्छ। यदि तपाईँले लगानी सुरक्षित गर्न सक्नुभयो भने अवश्य पनि तपाईँले कम्पनीबाट बोनसहरू लिन थाल्नुहुन्छ। अहिले प्रायः जसो सबै इन्सुरेन्सहरू अलिकति ओभर भ्यालुमै गएका छन्, त्यसैले पनि तपाईँले यो ख्याल गरेर किन्नुहोला। र यी तीनवटा तपाईँले किन्दै हुनुहुन्छ भने, जुनसुकै क्षेत्रको पनि तपाईँ किन्दै हुनुहुन्छ भने यी तीनवटा कुरालाई हेर्नुहोला र त्यहीसँग कम्पेयर गर्नुहोला। जस्तै तपाईँको अब यहाँ हामीले इपिएस तथा पी रेसियो ब्याङ्कसँग कम्पेयर गऱ्यौँ भने तपाईँको यो मिल्दैन, एकदम डिफ्रेन्ट हुन्छ। त्यसैले जुन सेक्टरहरू छ, जस्तै इन्सुरेन्स इन्सुरेन्ससँग, ब्याङ्क ब्याङ्कसँग, त्यस्तै गरी विकास ब्याङ्कहरू विकास ब्याङ्कहरूसँग, फाइनेन्स फाइनेन्ससँग, लघुवित्त लघुवित्तसँग कम्पेयर गर्नुहोस् र सबैभन्दा उत्कृष्ट कुन छ त्यो किन्नुहोला। तपाईँले यो हामीले छुट्टा छुट्टै सेक्टरको कम्पेयर गऱ्यौँ भने तपाईँको ब्याङ्क र फाइनेन्सहरू, लघुवित्त र इन्सुरेन्सहरू यस्ता छुट्टा अथवा हाइड्रो पावर र इन्सुरेन्सहरू कम्पेयर गऱ्यौँ भने हामीले फरक रिजल्ट पाउँछौँ। त्यो हाम्रो सही नतिजा हुन सक्दैन, त्यसले हामीले सही विश्लेषण गर्न सक्दैनौँ। त्यसैले एउटै कम्पनीलाई एउटै सेक्टरकालाई एक ठाउँ राखेर तपाईँले तुलना गर्नुहोला र त्यसबाट उत्कृष्ट कुन निकाल्नुहुन्छ त्यसलाई किन्ने प्रयास गर्नु। अब यहाँ हामी हेर्दाखेरि तपाईँले यहाँ हामीले कलरहरू लगाइदिएका छौँ, एनआइएल, त्यस्तै गरी एसआइसिएल, त्यस्तै गरी एनएलजी, आइजिआई, यो एसएलआइसिएल, यी चाहिँ अलिकति उत्कृष्ट कम्पनीमा रहेका छन्। योभन्दा अरू पनि छन्, नेपाल लाइफहरू यी उत्कृष्टहरू नै छन्। बोनस सिस्टम हेर्नु भने नेपाल लाइफ एकदम राम्रो रहेको छ, एसियन लाइफहरू, नेपाल लाइफहरू। तर पनि हामीले यहाँ विशेष गरी यी तीनवटा कुरा हेरेका छौँ। थप तपाईँले बोनस हिस्ट्री हेरेर तपाईँले लगानी गर्नुहोला। Thank you.